गाइज गुड मर्निङ, जय नेपाल। आज चाहिँ तपाईहरुलाई म जापानमा हैन 4-5 हजार कसरी बचाउने भनेर सिकाउँछु हैन। अब केटा मान्छेलाई, केटी मान्छेलाई चाहिँ होइन, केटा मान्छेको लागि चाहिँ अब हैन आफैले घरमा चाहिँ कसरी कपाल काट्न सक्छ। बाहिर काट्न गयो भने यहाँ जापानमा चाहिँ हैन तिम्रो 4-5 हजारसम्म नर्मली लाग्छ कि। त्यही भएर घरमै कसरी कपाल काट्ने भन्ने चाहिँ म देखाउने छु गाइस। यो लागि केही गर्नु पर्दैन गाइज हैन, एउटा यस्तो ऐना हुनुपर्छ अगाडि, अनि अर्को भनेको यो मेसिन, बस यति भए पुग्छ, धेरै केही पनि चाहिँदैन हैन। मेरो कपाल यो धेरै लामो भइसकेको छ, यो काट्छु भनेको अस्तिदेखि, बाहिर गयो भने पैसा छैन, त्यही भएर मैले चाहिँ 2-2.5 वर्ष भइसक्यो हैन जापानमा आफैले कपाल काटेको। कपाल म बाहिर काट्दिनँ। बलैको भेट हाँसिदेऊ बोलिदेऊ बोली मन भेट, सपनीमा बिउजाउन आउने विपनीमा मुख देख्नै नपाउने बलैको भेट। स्वर चाहिँ एकदम सुकेको छ गाइस मेरो हैन, लगभग 1 महिना भइसक्यो मेरो हैन। पहिला चाहिँ रुगा खोकी लागेको थियो, त्यसपछि चाहिँ घाँटी पुरै उ भइसकेको छ कि गाइस। पहिला चाहिँ मेरो पेट यति बाहिर थियो कि यति बाहिर हैन, त्यसपछि यो मेरो लगभग 1-1.5 महिनाको रिजल्ट हो, अहिले चाहिँ यति भएको छ हैन। योलाई चाहिँ यो फ्याटलाई कम गर्नुपर्ने छ। अब बाइसेप भनेको त यतिको छ। मैले कहीँ पनि गएको छैन है, म जिम पनि गएको छैन कहीँ, अब त्यति धेरै फिजिकल्ली कामहरू पनि हुँदैन, त्यही पनि मेरो हैन 75-76 केजी पुगेको छ। 76बाट चाहिँ अहिले मैले घटाएर चाहिँ 70मा पुगाएको छु है वेट चाहिँ 1-1.5 महिनामा। मेरो लक्ष्य भनेको अबको 1-2 महिनामा चाहिँ योलाई चाहिँ 64-65सम्म पुगाउँछु म आफ्नो वेटलाई। अझै पनि धेरै छ यहाँ। अब गाइस म देखाउने छु हैन कपाल चाहिँ कसरी काट्ने भनेको। यो भइहाल्यो मेरो चाहिँ हतियार छ, योसँगै धेरै छ अझै हतियारहरू हैन, यसको औजारहरू। अनि गाइस तपाईहरू चाहिँ बताउनु होला है, तपाईहरू चाहिँ कसरी काट्नुहुन्छ? साँच्चै जापानमा प्रत्येक महिना कपाल काट्नुहुन्छ कि 5-6 महिनाको एकचोटि काट्नुहुन्छ कि कसरी काट्नुहुन्छ, आफै काट्नुहुन्छ हैन, कमेन्ट गर्नु होला। सुरुमा भनेको गाइस हैन हल्का कपालमा पानी लगाऊ, त्यो ठिक ठाउँमा बसोस् भनेर हैन। पानी लगाइसकेपछि चाहिँ अब हुन्छ स्टार्ट। सुरुमा चाहिँ यो लाइनमा हान्नु पर्यो हैन। यस पहिलो नम्बरमा भनेको चाहिँ तपाईको यो साइडको जो छ नि कपाल हैन, त्यसलाई चाहिँ टक्क बराबर हुने गरी हैन पुरै काट्नु पर्यो, पुरै गोलमा। त्यसपछि चाहिँ सलममा मिलाउनु पर्यो तल चाहिँ हैन। गाइस मैले चाहिँ कपाल काटिसकेको छु, कपाल चाहिँ यस्तो भएको छ हैन, दाढी पनि मिलाएको यहाँ पनि देख्न सक्नुहुन्छ हैन। अब नुहाएर थाहा हुन्छ कस्तो देखिन्छ भनेर हैन। नुहाउँछु म सुरुमा।
गाइस, फाइनली मैले कपाल काटेर सकाइसकेको छु। कपालको चाहिँ यस्तो छ होइन, अब नुहाउनु पर्छ, नुहाएपछि थाहा हुन्छ होइन कपाल कस्तो काटिएको छ भनेर। जहाँसम्म हुन्छ मैले चाहिँ राम्रै काटेको छु जस्तो लाग्छ। धेरै टाइम लाग्दैन मलाई। 4-5 मिनटमा चाहिँ मैले कपाल काटेर सकाउँछु आफ्नो चाहिँ होइन। कोही अरू भएको भए त झन् छिटो सकाइदिन्छु बरु। हेलो गाइज, फाइनली मैले कपाल काटेर सकाइसकेको छु। माथिको कपाल चाहिँ मलाई मनपर्छ, त्यही भएर काटेन। तल्लो कपाल चाहिँ यस्तो भएको छ होइन। पछाडिबाट पनि देखाइदिन्छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। मलाई त ठिकै लागिरहेछ। सो गाइज, आज पनि मेरो रातिको काम छ होइन, त्यही भएर जान लागेको। आज चाहिँ के छ भनेपछि अघि कपाल काटेको कस्तो काटिएको छ, कस्तो भएको छ, मैले आफैले काटेको देख्नु भयो होला होइन। अहिले चाहिँ के छ भने लास्टै हावा चलिरहेछ कि, यस्तो हावा होइन, अब गर्मी चलिरहेछ, आफै चलिरहेको यार। कति तेज हावा चलिरहेको हो यार होइन। यो नदीको पानी पनि हेर्नु क्या दामी चलिरहेछ, क्या दामी देखिरहेछ। अनि गाइस, अरू के छ तपाईँहरूको होइन? मेरो त ठिक छ, साइकल चलिरहेछ आफै। एक त टाइम कम छ, सुतेछु होइन, सुतेर भर्खर खानासाना नास्ता बनाएर ल्याएर आएको। अनि जानुपर्ने ठाउँ चाहिँ उही हो कि सधैँ देखाइरहेको हुन्छ होइन। अनि नेपालतिर त चुनावको माहौल छ अहिले त होइन, सबै पार्टीका नेताहरू आएर घर घरमा हात जोड्ने कार्यक्रम पनि सकिसक्यो होला। चुनाव अब कहिले छ, भोलि छ कि पर्सि छ होइन। राम्रोसँग भोट गर्नु होला होइन, हाम्रो अधिकार हो भोट हाल्नु पाउने, भोट हाल्ने होइन। यदि देशलाई परिवर्तन गर्नु छ भनेपछि होइन, हो तपाईँले त्यो रोडमा चिच्याएर कराएर यताउति गरेर भोलिको दिनमा के पनि हुनेवाला छैन। अहिले चाहिँ राम्रो मान्छे छान्नु होला। अहिले हो कि के गर्न सक्छौँ भनेपछि अहिले हो कि एउटा भोटले अहिले सबै परिवर्तन हुन सक्छ के। त्यही भएर चाहिँ आफ्नो भोट चाहिँ एकदम होइन छातीमा हात राखेर राखेर दिनु होला र राम्रो क्यान्डिडेटलाई दिनु होला है। लगाइ अब मेरो टाइम भइरहेको छ यार, छिटो छिटो गएन भने फेरि ढिला हुन्छ। फेरि ढिला भयो भने होइन, एक मिनट पनि ढिला भयो भने एक घन्टाको च्याइट। त्यही भएर छिटो छिटो जानुपर्छ।
The clouds, chain so heavy,